नमस्कार, एसटी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 1454 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 51,919 पुग्यो। मालिकार्जुन गाउँपालिकाका बाढी पहिरो पीडित 24 परिवारलाई राहत वितरण। सैलुन व्यवसायीको सम्पर्कमा आएका 59 जना सहित 70 जनाको स्वाब सङ्कलन गरियो। र अपिनम्पा संरक्षण क्षेत्रबाट 12,34,36,250 रुपियाँ राजस्व सङ्कलन।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. Darchula dairy सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 1454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या 51,919 पुगेको छ। गएको 24 घण्टामा 1454 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिन कोरोना भाइरसको संक्रमण पुष्टि हुने यो संख्या अहिलेसम्मकै धेरै हो। पछिल्लो 24 घण्टामा 10,701 जनाको PCR परीक्षण गर्दा 1453 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै गएको 24 घण्टामा 972 जना कोरोना संक्रमित निको भई घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 36,672 पुगेको छ। अब नेपालमा 14,925 जना संक्रमित सक्रिय रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये 170 जना आइसियुमा र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 6078 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 5 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 322 जना पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिकाका 24 परिवार बाढी पहिरो पीडितलाई नेपाल रेडक्रस सोसाइटीले राहत वितरण गरेको छ। शुक्रबार मालिकार्जुन गाउँपालिकाका 8वटै वडाहरूमा बाढी पहिरोबाट घर क्षति भएका परिवारलाई राहत वितरण गरिएको नेपाल रेडक्रस सोसाइटी शाखा दार्चुलाका सभापति गोपाल सिंह महराले बताएका छन्। मालिकार्जुन गाउँपालिकाको समन्वय तथा रेडक्रस दार्चुला शाखाको आयोजनामा बाढी तथा पहिरो पीडित परिवारलाई तिरपाल, कपडा तथा दैनिक प्रयोग हुने भाँडाकुँडा वितरण गरिएका छन्। मालिकार्जुन गाउँपालिका अध्यक्ष नरेन्द्र सिंह धामीको अध्यक्षता तथा गाउँपालिका उपाध्यक्ष पुष्पा अवस्थीको आतिथ्यतामा राहत सामग्री वितरण गरिएको हो। जसमा मालिकार्जुन गाउँपालिका वडा नम्बर 8 का 11 परिवार, वडा नम्बर 5 का 2 परिवार, वडा नम्बर 4 का 7 परिवार, वडा नम्बर 2 र 3 का 1-1 परिवार र वडा नम्बर 1 का 2 परिवारलाई राहत स्वरूप सामग्री वितरण गरिएको रेडक्रस सभापति महराले बताएका हुन्। दार्चुला जिल्लामा सैलुन व्यवसायीका सम्पर्कमा रहेका 59, एकजना कृषि विकास बैंक र 10 जना सुरक्षाकर्मी सहित 70 जनाको स्वाब सङ्कलन गरिएको छ। समुदाय स्तरमा 2 जना युवामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि शुक्रबार महाकाली नगरपालिकाले 59 जना सैलुन व्यवसायीका कन्ट्याक्ट ट्रेसिङमा रहेकाहरूको स्वाब सङ्कलन गरिएको छ भने 10 जना सशस्त्र प्रहरी 44 नम्बर गुल्मको क्वारेन्टाइनमा रहेका जवानहरूको र 1 जना कृषि विकास बैंकका कर्मचारीको स्वाब सङ्कलन गरिएको हो भने परीक्षणका लागि डडेलधुरा अस्पताल पठाएको महाकाली नगरपालिकाका स्वास्थ्य शाखा संयोजक मोहन सिंह महराले जानकारी दिएका छन्। भारतसँगको सीमानाका जोडिएको दार्चुलाको दत्तु सीमामा सीमा निगरानी चौकी बिओपी स्थापना गर्न लागेको छ। सशस्त्र प्रहरी बल नेपालले मुलुकका विभिन्न क्षेत्रमा बिओपी स्थापना गर्नुपर्ने भन्दै गृह मन्त्रालयमा पेश गरिएको प्रस्ताव अनुसार दार्चुलाको दत्तुका लागि स्वीकृत गरिएको छ। बिओपी राख्नका लागि स्थानीय तहसँग छलफल भइसकेको छ। यसअघि दार्चुलाको लेकमको लाली, मालिकार्जुनको जोलजीबी, ब्यासको दुमलिङमा बिओपी स्थापना भइसकेको छ। छाङ्ग्रोमा स्थापना भएको बिओपी स्तर उन्नति गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म रहने भएको छ। सशस्त्र प्रहरीको चीनसँग सीमा जोडिएको तिङ्करमा बिओपी भवन बनाउन बजेट समेत विनियोजन भइसकेको छ। दत्तुमा बिओपी राख्नको लागि केही दिन अगाडि मात्रै सशस्त्र प्रहरी बल नेपाल 44 नम्बर गण हेडक्वार्टर दार्चुलाका गणपति नरेन्द्र बमले स्थानीय तहसँग छलफल गरी भवनको बारेमा जमिन समेत खोजी भएको बताएका छन्।
दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
मनले रोजे जस्तो, फैसनले खोजे जस्तो हिपहप फिटिङ जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
Mobile 9869 10 24 24, 9840 62 42 81।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 55 44 97। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 9865 77 11 46। All in one mobile centre, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749 52 33 48। दार्चुला डेरी।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुलाको महाकाली नगरपालिकाको क्षेत्रमा पर्ने महाकाली नदीबाट बालुवा निकाल्न रोक लगाइएको छ। महाकाली नदी नियन्त्रण आयोजनाले तटबन्धको छेउबाट बालुवा गिट्टी झिक्ने कार्यहरू नगर्न सूचना जारी गरेको छ। तटबन्धको संरचना नजिक ससाना कटेरा बनाई भट्टी संरचना गर्ने, तटबन्धको छेउबाट बालुवा झिक्ने, तटबन्ध क्षेत्रमा बालुवा थुपार्ने, ढुङ्गा गिट्टी जस्ता निर्माण सामग्रीहरू तटबन्धमा राख्ने तथा सिमेन्ट ब्लकहरू निर्माण गर्ने कार्यहरूले निर्माणाधीन तटबन्ध क्षति भइरहेको महाकाली नदी नियन्त्रण आयोजनाका निर्देशक रणबहादुर बमले बताएका छन्। बिहिबार एक सूचना जारी गर्दै आयोजनाले उक्त कार्य नगर्न र गरिएको भए 15 दिनभित्रै तटबन्ध क्षेत्रमा खाली गर्न भनी सूचना मार्फत सबैलाई जानकारी गराएका छन्। तटबन्ध क्षेत्र खाली नभएमा कानुन बमोजिम कारबाही गरिने पनि आयोजनाले जनाएको छ। दार्चुलाका 5वटा गाउँपालिकामा समेटिएको अपेनाम्पा संरक्षण क्षेत्र कार्यालयले स्थापना कालदेखि हालसम्म 12,34,36,250 रुपियाँ राजस्व सङ्कलन गरेको छ।
2067 सालमा स्थापना भएको कार्यालयले गत आर्थिक वर्ष 2076-77 मा 1 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। संरक्षण क्षेत्रमा पाइने विभिन्न प्रकारका जडीबुटीहरूको निकासी बापत 1,04,05,515 रुपियाँ राजस्व सङ्कलन भएको अपिनाम्पा संरक्षण क्षेत्र कार्यालय दार्चुलाले जनाएको छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी 327 किलोग्राम यार्सागुम्बा निकासीबाट 98,10,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। 3250 किलोग्राम वन लसुनबाट 97,500, 4040 किलोग्राम साधारण च्याउबाट 40,400 रुपियाँ, 2500 किलोग्राम जटामसीबाट 1,25,000 रुपियाँ, 1850 किलोग्राम अल्लोबाट 9,250 रुपियाँ, 1128 किलोग्राम सतुवाबाट 45,120 रुपियाँ, 86 किलोग्राम गुच्छे च्याउबाट 43,000 रुपियाँ राजस्व सङ्कलन गरिएको प्रमुख संरक्षण अधिकृत किशोर कुमार मेहताले बताउनुभयो। यस्तै 3600 किलोग्राम पाखडबेतबाट 25,200 रुपियाँ, 2335 किलोग्राम चिराइतोबाट 35,157 रुपियाँ, 900 किलोग्राम सेतक चिनीबाट 13,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। यस्तै रिठा, टिमुर, तेजपात, सगन्धवाल, कालादाना, अमला लगायतका जडीबुटीहरूबाट समेत राजस्व सङ्कलन भएको अपिनाम्पा संरक्षण क्षेत्र कार्यालय दार्चुलाले जनाएको छ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 मा रहेको कल्जोगाडमा झोलङ्गे पुल बगाएको छ। झोलङ्गे पुल बगाउँदा त्यस क्षेत्रका स्थानीयहरूलाई आवत जावत गर्न समस्या परेको छ। असार 21 गते राति आएको बाढीले पुल बगाउँदा एक गाउँबाट अर्को गाउँ जान निकै समस्या भएको स्थानीय दिनेश सिंह धामीले बताएका छन्। कल्जो खोलामा पुल निर्माणको लागि ब्यास गाउँपालिका र समाज कल्याण समाज दार्चुलाको प्राविधिक सहयोगमा इस्टिमेट तयार गरिएको छ। इस्टिमेट तयार गरिएको पुल आर्थिक वर्षमा निर्माण गरिने र समाज कल्याण समाज दार्चुलाले जनाएको छ। ब्यास गाउँपालिका वडा नम्बर 2 कल्जो खोलामा पुल निर्माणका लागि सहयोग र सहकार्य गर्ने संस्था तथा व्यक्तिहरूलाई ब्यास गाउँपालिका अध्यक्ष दिलीप सिंह बुढाथोकीले धन्यवाद समेत दिएका छन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 1454 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 51,919 पुग्यो। मालिकार्जुन गाउँपालिकाका बाढी पहिरो पीडित 24 परिवारलाई राहत वितरण। सैलुन व्यवसायको सम्पर्कमा रहेका 59 जना सहित 70 जनाको स्वाब सङ्कलन गरियो। र अपिनम्पा संरक्षण क्षेत्रबाट 12,34,36,250 रुपियाँ राजस्व सङ्कलन। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।